प्रहरी कार्यालय मोरङमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूलाई बोलाउनु पर्ने मुख्य कारण चाहिँ एउटा यो अंशु गौतम हत्या प्रकरणमा संलग्न व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ र अहिले भर्खरै मलाई प्राप्त भएको सूचना अनुसार त्यो अभियुक्तलाई 7 दिनको म्याद थप भएको अवस्था छ। 7 दिनको भएको छैन सागर साहब, 7 दिन होइन, 7 दिनको म्याद थप भएको छ। यसमा हामीले एउटा यो अपरेसन जग भन्ने सञ्चालन गरेका थियौँ। यो जग भनेको चाहिँ जस्टिस फर अंशु गौतम भनेर यो अपरेसन सञ्चालन गरेर हामीले यो अंशु गौतम हत्या प्रकरणको अनुसन्धान अगाडि बढाएका थियौँ। यसमा यहाँहरूलाई मैले पीडितको जानकारी गराउनु पर्दा यो जिल्ला मोरङ लेटाङ नगरपालिका वडा नम्बर 2 यो फडानी बस्ने नवीन गौतमको छोरी 12 वर्षकी अंशु गौतम हो। उहाँ चाहिँ लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत हो। र यसमा यो घटनाको विवरणमा म अलिकति यहाँहरूलाई जानकारी गराउँछु। 21 गते, यो आश्विनको 21 गते अन्दाजी 2 बजे चाहिँ अंशु गौतम घरबाट कोही कसैलाई नसोधिकन बाहिर निस्के कि भन्ने सूचना थियो। त्यसपछि यो 22 गते, 21 गते हराएपछि 22 गते चाहिँ प्रहरीकोमा हुलियासहितको परिपत्र अंशुको बुवाले आएर हुलियासहितको परिपत्र हामी प्रहरीलाई दिनुभयो। त्यसपछि इलाका प्रहरी कार्यालय बुधबारेबाट र प्रहरी इलाका प्रहरी चौकी बुधबारेबाट र इलाका प्रहरी कार्यालय लेटाङबाट अनुसन्धान प्रारम्भिक रूपमा आरम्भ भएको अवस्था हो। र 25 गते हामीले यो स्थानीय मानिसहरू, नेपाल प्रहरीका सदस्यहरू र नेपाली आर्मी समेतको टोलीले चाहिँ जङ्गल पनि सर्च गरेको अवस्था थियो। र हामीले त्यसपछि कन्टिन्युसली सम्बन्धित व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरूको सोधपुछ र अनुसन्धानको कार्य हामीले अगाडि बढाएको अवस्था थियो। र यसमा कार्तिकको 7 गते 1 बजेतिर घाँस काट्ने 3 जना मानिसहरूले चाहिँ यो लोचन साई सहितका 3 जना मानिसहरूले जङ्गलमा लास सडे गलेको अवस्थामा भेटियो भनेर जानकारी गराएपछि जिल्ला प्रहरी कार्यालयबाट म सहितको टोली, इलाका प्रहरी कार्यालय लेटाङबाट इन्सपेक्टर साहबको टोली र प्रहरी चौकी बुधबारेबाट पनि हामी सबै टोलीहरू घटनास्थलमा गयौँ। घटनास्थललाई सुरक्षित गरेर त्यहाँबाट घटनास्थलमा सडे गलेको अवस्थामा देखिएको लास यो सबैलाई सोको officer, scene of crime officer समेत संलग्न भएर त्यहाँबाट हामीले वैज्ञानिक रूपले परीक्षण गर्नको लागि पनि फरेन्सिकमा पनि हाम्रो त्यहाँबाट सबुत प्रमाणहरू सबै सङ्कलन गरेर फरेन्सिकमा यो धरानमा गोपामा हामीले सबै सबुत प्रमाणहरू चाहिँ लिएर गएको अवस्था थियो। र त्यो सँगसँगै हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पनि अरू डिएनए परीक्षणको लागि हामीले पठाएको अवस्था थियो। र यहाँले देख्न सक्नुहुन्छ अहिले घटनास्थलबाट लिएको भिडियो फोटोहरू यहाँहरूको अगाडि छ। मैले यहाँ देखाइ पनि रहेको छु। घटनास्थलको फोटो छ, दायाँ खुट्टाको चप्पल पनि यहाँले देख्न सक्नुहुन्छ, मैले स्लाइडमा पनि यहाँलाई देखाइरहेको छु। त्यसै गरी यो दाहिने खुट्टाको चप्पल, दायाँ र बायाँ खुट्टाको चप्पलहरू छुट्टा छुट्टै अवस्थामा थियो घटनास्थलको। यहाँहरूलाई मैले घटनास्थलको एउटा छोटो भिडियो पनि देखाइदिउँ, यहाँहरू हेर्नुहुन्छ घटनास्थल कस्तो थियो भन्ने कुरा यहाँहरूलाई क्लियर पिक्चर हुन्छ। अलिकति बसौँ त,
अगाडिको मोबाइल अलिक डाउन गरौँ है।
क्राइम सिनको भिडियो देखाइदिनु त,
त्यो भिडियो मेल गरिदिनु होला नि सर, घरमा गएर।
नभए मेल पनि गरिदिन्छु मैले।
एकचोटि हेरौँ न।
सागर साहब भिडियो देखाउनु न।
अलिक सानो सानो छ, अगाडि पुगेको छ।
यो चाहिँ घटनास्थल हो जहाँ यो सडे गलेको अवस्थामा लास फेला परेको थियो।
ठिक्क टाइम भएछ।
कन्टिन्यू गरौँ। अब यो दाहिने खुट्टाको चप्पलको कुरा, यो सबुतहरू घटनास्थलमा फेला परेको चिजहरू यहाँहरूलाई मैले देखाइरहेको छु। त्यसै गरी अर्को यो पनि घटनास्थलमा फेला परेको हो र अर्को यो कम्मरदेखि तलको भाग पनि यो अवस्थामा चाहिँ घटनास्थलबाट हामीले घटनास्थलमा फेला परेको थियो। यो चाहिँ यो टाउको हो, घटनास्थलमा क्राइम सिनमा देखिएको र पोस्टमर्टमको क्रममा यो टाउको सफा गरेपछिको स्कुलको भाग हो त्यो। र त्यो घटनास्थलमा फेला परेको घडी अनि कपालहरू पनि यहाँले देख्न सक्नुहुन्छ। र यो चाहिँ त्यसपछि हामीले घटनास्थलमा यो त्यो अवस्थामा सडे गलेको अवस्थामा 18 दिनपछि, घरबाट हराएको 18 दिनपछि अंशु गौतमको त्यो शङ्कास्पद डेड बडी त्यहाँ हामीले चप्पल पनि फेला पार्यौँ, अरू कपडाहरू पनि फेला पारेपछि अंशु गौतमको बुवालाई देखाउँदाखेरि उहाँले चाहिँ यो कालो हाफ प्यान्ट, चप्पल, कालो घडी मेरै छोरी अंशुको हो भन्ने हिसाबले उहाँले शनाखत गरिदिनु भएको अवस्था छ। र त्यसपछि हामीले 7 गते यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गोपामा हामीले यो पोस्टमर्टमको लागि पठाएका थियौँ। पोस्टमर्टमबाट पनि यो चाहिँ 10-12 वर्षको केटी बच्चाको डेड बडी हो भन्ने पनि प्रमाणित भएको थियो त्यति बेला। र हामीले डिएनए परीक्षणको लागि पनि अहिले नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा त्यहाँ पठाएका छौँ। यो अब दुई चार दिनभित्रै त्यसको रिपोर्ट पनि आउँछ भन्ने छ। त्यसमा चाहिँ अंशु गौतमको डेड बडी हो कि होइन भन्ने कुराको कन्फर्मेसन थप वैज्ञानिक रूपमा डिएनए को परीक्षणबाट प्राप्त हुन्छ। तर यो घटनास्थलमा फेला कपडाहरू, घडी यो सबैले चाहिँ अंशु गौतमकै हो भन्ने कुरा उहाँको बुवाले शनाखत गरिसकेको भएर त्यो अंशु गौतमको हो भन्ने कुरामा कुनै दुविधा छैन। र यसमा हामीले घटनापछि यो हामीले लास फेला परेपछि यो डिएसपी साहबको कमान्डमा 5 सदस्यीय अनुसन्धान टिम गठन गरेका थियौँ। सँगसँगै यो कोशी प्रदेश प्रहरी कार्यालयको टिम पनि यो अनुसन्धानमा संलग्न थियो र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टिम पनि यो अनुसन्धानमा संलग्न थियो। सिआइबीको टिम यहाँ हामीसँगै हुनुहुन्छ, उहाँहरू पनि अहिले उहाँहरू अन्तिम अवस्थासम्म पनि हामी सँगसँगै जोइन्टली यसरी यो अनुसन्धानको कामहरूमा संलग्न थियौँ। र यसमा चाहिँ प्राविधिक रूपमा हामीले धेरै कुराहरू यहाँहरूलाई लाग्यो होला, यो किन यति समय लाग्यो, प्रहरीले यत्रो समय किन लगायो होला भनेर पनि यहाँहरूको मनमा त्यो जिज्ञासा कौतूहलता रहन सक्छ। यो चाहिँ बिच जङ्गलमा, जङ्गलको बिचोबिच भागमा 18 दिनपछि एकदम सडे गलेको अवस्थामा, डिकम्पोज अवस्थामा डेड बडी फेला परेको थियो। त्यसले अलिकति अनुसन्धानलाई अलिकति डिले गरेको अवस्था थियो। त्यो बाहेकका अरू वैज्ञानिक परीक्षणको रूपमा अनुसन्धान गऱ्यौँ। यसमा चाहिँ हामीले घर परिवार, छरछिमेक, विद्यालय, झैझगडा रिसिभी भएको अवस्थाहरू यो सबै कुरालाई सूक्ष्म रूपमा हेऱ्यौँ र सिसिटिभी फुटेज पनि हेऱ्यौँ, फरेन्सिक एभिडेन्सहरूलाई पनि एकदम सूक्ष्म रूपमा हामीले हेऱ्यौँ। अनि त्यो वनमा चाहिँ घाँस काट्न जाने धेरै मानिसहरू हुनुभएको भएर घाँस दाउरा गर्न जाने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण पनि हामीले गऱ्यौँ। त्यसै गरी पीडितलाई थाहा पाउने मान्छेहरू को को हो भन्ने कुरामा पनि त्यसमा पनि हामी गहिरिएर अगाडि बढेको अवस्था थियो। र यसमा हामीले 300 भन्दा बढी मानिसहरूलाई सोधपुछ गऱ्यौँ। त्यो कम्युनिटीका सबै मानिसहरूको प्रोफाइलिङ पनि गऱ्यौँ, कम्युनिटी प्रोफाइलिङ पनि गऱ्यौँ। अनि क्राइम सिनलाई रिकन्स्ट्रक्ट गर्ने, क्राइम सिन रिकन्स्ट्रक्सनको कामहरू पनि हामीले गऱ्यौँ र घटनालाई एकदमै सूक्ष्म रूपले वान टु वान हामीले कुनै पनि कुरा नछुटाइकन नबिराइकन त्यसरी काम गऱ्यौँ र अन्ततः हामीले यो अनुसन्धानको गुठी चाहिँ पत्ता लगाएको अवस्था छ। र यहाँले देख्न सक्नुहुन्छ त्यो घटनामा संलग्न व्यक्ति चाहिँ पदमबहादुर अधिकारी हो। उहाँ 59 वर्षको मानिस हो। उहाँ चाहिँ अहिले उहाँ चाहिँ 59 वर्षको हुनुहुन्थ्यो र उहाँ चाहिँ मृतकको छिमेकी पनि, नजिकैको छिमेकी पनि हुनुहुन्थ्यो र उहाँलाई हामीले पक्राउ गरेका छौँ। र भर्खरै यहाँहरूलाई भने मैले 7 दिनको म्याद थप पनि सम्मानित जिल्ला अदालत मोरङबाट हामीलाई 7 दिनको म्याद थप भएको छ र उहाँ अब आजबाट न्यायिक हिरासतमा बस्नुहुन्छ र हामी विस्तृत अनुसन्धानहरू अगाडि बढाउँछौँ। र अहिले चाहिँ उहाँलाई हामीले ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुरमा त्यो विषयमा चाहिँ म्याद थप हुनुभएको छ।
के के भन्नुभयो सर? के के केस
ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर दुईटा कसुरमा हामीले म्याद थप अदालतबाट चाहिँ 5 दिनको म्याद प्राप्त, 7 दिनको म्याद प्राप्त गरेका छौँ र विस्तृत अनुसन्धान अब प्रारम्भ हुन्छ।
त्यसरी हामीले अगाडि बढाउँछौँ।
सर, उहाँ मात्रै हो कि अरू पनि कोही संलग्न पाइयो सर?
र यसमा अहिलेसम्मको अनुसन्धानमा प्रारम्भिक अनुसन्धानबाट हामीले चाहिँ पदमबहादुर अधिकारी संलग्न भएको भन्ने देखिन्छ। र यो कसरी घटना भयो भन्ने कुरा, घटनाको बेहोरा पनि म यहाँहरूलाई अलिकति स्पष्ट पार्छु। यसमा चाहिँ 21 गते दिउँसोको समयमा अंशु गौतमलाई निजकै साथीसँगै अंशु गौतम खेलिरहेको अवस्थामा अभियुक्तले फेला पार्छन् र अभियुक्तले अंशु गौतमको साथी युरिकालाई 5 रुपियाँ पैसा दिएर दिदी कहाँ हुनुहुन्छ भनेर दिदीलाई खोज्न पठाउँछन्। त्यसपछि मृतक अंशु गौतमलाई चाहिँ ल मलाई घाँस काट्न सहयोग गर भनेर त्यहाँबाट आग्रह गरेर अंशु गौतमलाई जङ्गलको मुखमा भेटौँ भन्ने सल्लाह गरेर शङ्कित व्यक्ति, अभियोग लागेको व्यक्ति पदमबहादुर अधिकारी जङ्गलको मुखमा साइकलमा जान्छन् र मृतक अंशु गौतम चाहिँ अर्कै बाटोबाट पैदल पैदल हिँड्दै हिँड्दै त्यहाँ जान्छन् र जङ्गलको मुखमा गएपछि त्यहाँबाट साइकलको पछाडि राखेर अंशु गौतमलाई 4.5 किलोमिटरभित्र जङ्गलमा लगेको अवस्था देखिन्छ। र त्यहाँ चाहिँ घटनास्थलमा अघि पनि मैले यहाँहरूलाई घटनास्थल देखाएँ, त्यहाँ चाहिँ भित्री लुगाहरू पनि छुट्टै एक ठाउँमा राखिएको अवस्था छ, त्यो यहाँले अघि देख्नुभयो। चप्पलहरू यतातता छरिएको अवस्थामा छ। त्यहाँ चाहिँ सेक्सुअल एसल्ट, यो मोटिभ के हो भन्ने पनि यहाँहरूलाई लाग्यो होला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। र त्यतिसम्म हामीले अनुसन्धानमा प्रारम्भिक रूपमा त्यो आएको अवस्था छ। र यो विषयमा चाहिँ अघि पनि मैले यहाँहरूलाई भने, हामीले अदालत, सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद प्राप्त गरेका छौँ र अब हामी विस्तृत अनुसन्धानमा अगाडि बढ्छौँ।
यसमा जस्तै तपाईँ सर करिब 2 महिना जति समय लाग्यो, छिमेकी नै रहेको थियो, के कुरामा कठिनाइ भएको थियो उहाँहरूले चाहिँ नियन्त्रणमा लिनको लागि, कसरी नियन्त्रणमा लिनुभयो तपाईँहरूले चाहिँ?
अब यहाँहरूलाई मैले अघि पनि भने, हामीले प्रहरीले त्यो यो फरेन्सिक इभिडेन्सहरू पनि कलेक्सन गर्नुपर्छ, वैज्ञानिक परीक्षण पनि गर्नुपर्छ। र मैले अघि पनि भने यो कम्युनिटी प्रोफाइलिङ पनि गऱ्यौँ, किनभने अहिले हामीले ल यो मान्छे शङ्कास्पद भनेर त्यत्तिकै जबरजस्ती मान्छेलाई कानुनी दायरामा ल्याउने कुरा पनि भएन। त्यो तथ्य र तथ्याङ्कसँग मिल्नुपर्छ। हामीले सूक्ष्म रूपमा अनुसन्धान गऱ्यौँ, यो कसले हुनसक्छ भन्ने कुरा चारैतिरबाट अनुसन्धान गरेपछि र अहिले पदमबहादुर अधिकारीले यो घटना घटाएको भन्ने कुरा हाम्रो वैज्ञानिक परीक्षणबाट पनि स्पष्ट भयो। हामीले सबै कुराहरू हाम्रो गोप्य सूचनाहरू पनि प्रयोग गरेका थियौँ, ती सूचनाहरूबाट पनि पुष्टि भयो र अरू वैज्ञानिक परीक्षणबाट पनि यो चाहिँ सम्बन्धित व्यक्तिले नै गरेको भन्ने पनि भयो र उहाँले अहिले मैले गरेको भनेर, यसरी गरेको भनेर उहाँले स्वीकार गरेको अवस्था पनि छ।
सर, जस्तो यो
सर, अनि यो कारण चाहिँ के हो त कि उसले छिमेकीले नै त्यसरी गर्नुपर्ने किन?
यसमा मैले दुई तिनवटा कारणहरू देखेँ। जस्तै एउटा चाहिँ अंशु गौतम मृतक आफन्त, मृतकको आफन्त परिवारसँग पनि राम्रो सम्बन्ध नभएको अवस्था, बोलचाल नहुने अवस्था, त्यो चाहिँ पारिवारिक रूपमा दुईटा परिवारको बिचमा चाहिँ एउटा वैमनस्यता भएको अवस्था पनि अनुसन्धानको बेला अवस्थामा अनुसन्धानको क्रममा खुलेको अवस्था छ। त्यसै गरी अंशु गौतमको परिवार र पदमबहादुर अधिकारीको परिवारमा पनि आपसी वैमनस्यताको अवस्था पनि देखियो अनुसन्धानको क्रममा।
अंशुको कि त्यसको चाहिँ? ए
र अर्को चाहिँ सेक्स मोटिभ पनि देखिन्छ। त्यहाँ चाहिँ त्यो त्यति भित्र जङ्गलको भित्र 4.5 किलोमिटरभित्र लगेर सानो बालिकालाई लिएर जानु भनेको त्यहाँ सेक्स मोटिभको अवस्था पनि देखिन्छ। ती दुईवटा मोटिभहरूमा चाहिँ यो क्राइम भएको अवस्था
सर, यो पदम अधिकारीको पहिले पनि यस्तो कुनै घटना त्यस्तो ब्याकग्राउन्ड केही रहेछ?
यो चाहिँ अहिले अब प्रारम्भिक रूपमा धेरै कुराहरू खुल्न बाँकी छ। हामी अब गहिरिएर विस्तृत अनुसन्धान गर्छौँ, विस्तृत अनुसन्धानबाट यो सबै कुराहरू खुल्छ।
अंशुको घरदेखि कति किलोमिटर अथवा कति दूरीमा छ उसको पदमको घर?
यो चाहिँ मैले अघि पनि तपाईँहरूलाई यहाँ देखाएँ होला, यो चाहिँ घर नजिकै हो,
सँगै जोडिएको होइन घर?
ए घर
घर नजिकै हो, जोडीकै घर जस्तै वरतिर परतिरको घर
जोडिएकै हो कि?
वल्लो घर पल्लो घर।
नजिकै छ।
यो चाहिँ भागेर इन्डिया जानुभएको थियो भन्ने कुरो नि
अब उहाँ चाहिँ कामको सिलसिलामा एक महिना जति इन्डियामा पनि हुनुहुन्थ्यो र हामीले पनि उहाँलाई बोलायौँ।
सर, त्यो सार्वजनिक नगर्ने उहाँलाई,
सर, उसले
श्रीमती छ कि छैन सर? विवाहित हो कि अविवाहित हो?
सार्वजनिक नगर्ने
सार्वजनिक गर्ने उहाँ म्याद थप्न अदालतमा जानुभएको छ।
सर जस्तो उसले घटना चाहिँ नि 21 गते जुन उसले जङ्गल लग्यो 4.5 किलोमिटर, त्यो चाहिँ कतिखेरतिर चाहिँ घटना घटाएको भन्ने
कति टाइम लाग्छ?
यो घटना घटेको चाहिँ त्यही पेरिफेरीमा 4-5 बजेको समय पेरिफेरीमा हुनुपर्छ।
साँझखेरि?
उसले घटना घटाएर फेरि घरै आयो कि भाग्यो?
बेचा साँझको घरमै आउनुभयो, उहाँ घरमै आउनुभयो।
अनि कहिले चाहिँ उता इन्डिया गएको चाहिँ कहिले हो त?
घटनापछि कति दिनपछि इन्डिया गएको?
जुन घटना घटाएको कति दिनपछि चाहिँ?
हजुर, उहाँ चाहिँ इन्डियाबाट आउनु भएको चाहिँ 18 गते हो।
दाइ, उति माग्छु।
होइन, घटना घटाएर चाहिँ उहाँ कहिले जानुभयो?
फेरि इन्डिया भागेको भनेको।
घटना घटाएको करिब 2 हप्ता, उहाँ त्यही 19 गते घटना, हामीले 7 गते चाहिँ यो डेड बडी पत्ता लागेको अवस्था छ। उहाँलाई हामीले प्रारम्भिक रूपमा सोधपुछ पनि गरेका थियौँ र अनुसन्धानमा सबै कोणबाट
अनि सर, यो पदम बहादुरलाई नेपालभित्रै पक्राउ गर्नु हो कि बाहिरबाट पक्रिनु ल्याउनु भएको?
नेपालमै, उहाँलाई नेपालमै उहाँको घरैबाट हामीले पछाडि समात्यौँ। उहाँ इन्डियाबाट फर्किसक्नु भएको अवस्था थियो, घरबाटै समातेको,
घटना घटाएर उहाँ इन्डिया जानुभएको थियो अनि इन्डियाबाट फर्किएपछि हजुरहरूले पक्रिनु भएको।
समातेको।
सर पहिले त्यो खोज्ने क्रममा पनि सँगसँगै गएको भन्ने खालको कुरा पनि छ, हो कि न त्यो यो अभियुक्त चाहिँ
होइन, अब उहाँ भित्रसम्म जानुभएको थिएन, घटनास्थलसम्म जानुभएको थिएन। उहाँले घटना घटाइसकेपछि उहाँले भन्नु पनि भएको छ, 3-4 चोटि उहाँ अप्रोच पनि गर्नुभयो, तर ठ्याक्कै उहाँ जहाँ घटना घटाएको त्यहाँ चाहिँ पुग्न सकिनँ भनेर उहाँले कन्फ्युज पनि गर्नुभएको अवस्था छ।
भनेको त खोज्ने क्रममा पनि संलग्न भएर जानुभएको हो उहाँ।
उहाँ भित्रसम्म जानुभएको थिएन भन्ने छ
जस्तै जस्तै यो घटना चाहिँ घटाउने कुरा चाहिँ
इन्डिया चाहिँ 19 गते असोज जानुभएको।
असोजको, र 18 गते फर्कनु।
उसकै संलग्नता छ भन्ने कुरा चाहिँ कसरी त्यतातर्फ हजुरहरूले चाहिँ सोच अगाडि बढाउनु भयो अनुसन्धान?
फेरि भन्नु त सर,
जस्तै यो घटनामा चाहिँ उनी संलग्न छ भन्ने आशंका चाहिँ के के कुराहरूले जन्मायो?
यस्तो छ, अब यो प्रहरीले मैले अघि पनि भने यसमा वैज्ञानिक परीक्षणहरू पनि हामीले गऱ्यौँ, वैज्ञानिक अनुसन्धान गऱ्यौँ, सीसीटीभी फुटेजको कुराहरू गऱ्यौँ, सबै कम्युनिटी प्रोफाइलिङ गऱ्यौँ, त्यहाँ बस्ने स्थानीय मानिसहरूको सबैको हिस्ट्रीहरू पनि प्रोफाइलिङ गऱ्यौँ, प्रहरीले सबै वान टु वान गऱ्यौँ। हामीले करिब 300 जना मान्छेहरूसँग सोधपुछ पनि गरेका छौँ, घटना विवरण कागज पनि गरेका छौँ। यी सबै कुराहरूबाट हामीले उहाँले गरेको भन्ने कुरा हामी एकदमै विश्वस्त भयौँ र उहाँलाई सोध्यौँ पनि, उहाँलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दाखेरि उहाँले यो कुरा स्वीकार पनि गर्नुभयो।
बलात्कार र हत्या दुइटै उहाँले गरेको भन्ने स्वीकार।
त्यही हामीले अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि बलात्कारपछि हत्या भएको देखिन्छ।
त्यो दिनभन्दा अगाडि पनि त्यस्तो बिहेभियर उसले गर्ने गरेको थियो कि
इन्डिया जाँदाखेरि त्यहीँ
अनि यो कुरा चाहिँ विस्तृत कुराहरू चाहिँ विस्तृत अनुसन्धान, अहिले हामी प्रारम्भिक स्टेजमा छौँ, अब विस्तृत अनुसन्धानपछि धेरै कुराहरू खुल्छन्।
उसलाई दबाबमा पारेको थियो कि
अनि सर इन्डियाको कुन ठाउँ पुगेको थियो त सर यो अभियुक्त?
एसपी सर, एसपी सर,
इन्डियाको कहाँ हुनुहुन्थ्यो त्यो उहाँलाई भन्ने हुन्थ्यो?
मेघालयमा।
मेघालयमा।
एसपी सर, त्यो जस्तो छोरालाई चाहिँ भनेर चाहिँ उहाँ इन्डिया गएको भन्ने कुरो छ।
मेघालय
उहाँ छोरा पनि जग्गा केसमा भर्खर छोरालाई चाहिँ भनेर
त्यो हुँदाखेरि सूचना लुकाएकोमा मतियारमा चाहिँ छोरा अनुसन्धान आउनुपर्ने।
होइन, यो सबै कुरा अहिले हामी प्रारम्भिक रूपमा छौँ, प्रारम्भिक अनुसन्धानमा छौँ।
गएको भन्ने कुरो
अब विस्तृत अनुसन्धानमा धेरै कुराहरू खुल्छन्, त्यो खुलेपछि यहाँहरूलाई अवश्य रूपमा म यो अपडेट गराउँछु।
अनि सर यो भारतबाट चाहिँ कहिले फर्किनु भयो त उहाँ पदमबहादुर?
यो 18 गते आउनुभयो, हामीले पनि खबर गरेका थियौँ उहाँलाई आउनुपर्छ, तपाईँ आउनुहोस् भनेर खबर चाहिँ भएको।
हजुरले बोलाउनु भयो? अगाडि पनि एकचोटि उहाँलाई पक्रेर फेरि छोड्या हो?
पक्रेको थिएनौँ हामीले, कसैलाई पनि पक्रेको थिएनौँ। यो चाहिँ हामीले सोधपुछ गऱ्यौँ, धेरै मानिसहरूसँग सोधपुछ गर्ने काम चाहिँ गऱ्यौँ हामीले प्रहरीहरूले, र पक्राउ चाहिँ गरेका थियौँ।
सर अगाडि चाहिँ यिनले के भन्नुभयो?
हजुर,
अगाडि चाहिँ के भन्नुभयो?
होइन, उहाँसँग चाहिँ सोधपुछ कागज, उहाँ अनुसन्धान भनेकै त्यही हो।
सोधपुछ नै
उहाँले त्यति बेला के भन्नुभयो र अहिले समातेपछि के भन्नुभयो, त्यसमा आउने फरकहरूबाट पनि हामी धेरै कुराहरू पत्ता लगाउँछौँ। र यसमा मैले यहाँहरूलाई भने हामीले वैज्ञानिक परीक्षणहरू पनि थुप्रै गरेका छौँ, साइन्टिफिक इन्भेस्टिगेसन्सहरू पनि भएको छ, प्रविधिको प्रयोग गरेर पनि अनुसन्धान भएको छ। सँगसँगै हामीले फिजिकल्ली पनि, किनभने त्यो जङ्गल अनकन्टार ठाउँमा घटना भएको थियो, गाउँमा भएको थियो, त्यो कारणले गाउँमा हामीले कम्युनिटीको सबै मानिसहरूको प्रोफाइल पनि खडा गऱ्यौँ, स्कुलमा पनि सबै कुराहरू हेऱ्यौँ, त्यहाँको सीसीटीभी फुटेजहरूको पनि अध्ययन गऱ्यौँ। त्यो सबै पक्षको सूक्ष्म अध्ययन गरेपछि हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ र उहाँले चाहिँ यो घटना घटाएको भनेर स्वीकार पनि गर्नुभएको हो।
घरबाट क्राइम सिन कति टाढा थियो सर?
यो चाहिँ यहाँलाई मैले अघि पनि भने 4.5 किलोमिटर जङ्गलमा भित्रपट्टि पर्छ, बिचोबिचमा।
सर यो अंशुको लास अहिलेसम्म व्यवस्थापन भएको छैन होइन, सरकारबाट अन्तिम संस्कार गरेको छैन, यसको चाहिँ के छ?
होइन, अब यो फ्यामिली उहाँहरूको परिवारले हो, परिवारले ल हामी अन्तिम संस्कार गर्छौँ भन्दाखेरि हामीले उहाँहरूलाई सहजीकरण गर्ने काम त्यो हामी गरिहाल्छौँ। र यहाँ अलिकति केही कुराहरू यहाँलाई देखाउनु पनि पर्ने बाँकी छ, जस्तै यहाँले अहिले क्राइम सिनको डिस्टान्सहरू सबै थाहा पाउनुहुन्छ,
प्लिज देखाइदिनु।
यहाँ अलिकति हेरौँ न।
अलिक घर नजिक नजिकै देखिन्छ। र यहाँनिर अंशु गौतम र पदमबहादुरको यहाँनिर भेट भइरहेको हुन्छ।
पहिला बसौँ अनि लास्टमा खिच्दा फेरि रिप्ले गरौँ न, अनि गरौँ न बरु।
यहाँबाट यो मैले देखाइरहेको छु ल, यो चाहिँ घटना भएको लास भेटिएको ठाउँ यो हो, लास भेटिएको ठाउँ यो हो। र यहाँनिर यो पहिले यहाँ सल्लाह के हुन्छ भने पदमले अंशुलाई यहाँनिर भेटौँ है, जङ्गलको मुखमा त्यहाँ पुगिरह, म त्यहाँ पुग्छु भन्या हुन्छ। र अंशु गौतमलाई हिँडेर पठाएको हुन्छ यो बाटै बाटो यहाँबाट, र पदम अर्कै बाटोबाट पहिले यहाँ जङ्गलको मुखमा गएर बसिरहेको देखिन्छ साइकलमा, यहाँ गएर बसेको अवस्था छ। र अंशु पछि त्यहाँ गएपछि अंशुलाई चाहिँ घाँस काट्नलाई मलाई सहयोग गर्नु, मलाई मद्दत गर्नु भनेर भनेको कारणले अंशुले विश्वासमा परेर हेल्प गर्ने हिसाबले गएको हुन्छ। र यहाँबाट सिधै करिब यहाँ देख्न सक्नुहुन्छ 3.52, 3.52, 303 किलोमिटर 52।
जस्तै त्यो एउटा यही भयो सर, त्यो मोबाइल पनि उसले चाहिँ त्यो जो पदम बहादुरको मोबाइल चाहिँ त्यो उसले अंशुले पहिले पनि हेर्ने गरेको त्यो भएकोले विश्वास गरेर गयो।
हजुर होइन, ती कुराहरू जस्तै पहिला यो पारिवारिक रूपमा पदमबहादुरको घरमा अंशु गौतम जाने, त्यहाँ खेल्न जाने, भेट्ने, मोबाइल हेर्ने, यो सबै कुराहरू राम्रो चिना परिचय भएको, त्यो सम्बन्ध चिनजान चाहिँ राम्रो भएको अवस्था देखिन्छ। र घटना यहाँ भएको चाहिँ यहाँलाई मैले भने। र यो डिस्टान्स चाहिँ ठ्याक्कै घटनास्थल यो सबै जङ्गलै जङ्गल, एकदमै घना जङ्गल हो। यो जङ्गलको बिचमा
सर कुन सामुदायिक वन हो सर?
यो चाहिँ चिस्याङ भन्ने एउटा सामुदायिक वन छ,
ए
बेलबारी चिस्याङ सामुदायिक वन भन्ने हो त्यो जङ्गल हो।
ए
र यहाँ अघि घटना घटाउने कारणहरू यहाँले सोध्नु भएको थियो। यो चाहिँ एउटा सेक्स मोटिभ पनि देखिन्छ, फ्यामिली डिस्प्युट पनि देखिन्छ, अलिकति रिभेन्जहरू एकदम बदलाको भावहरू पनि भएको देखिन्छ। र यो घटनामा प्रयोग भएको साइकल यही नै हो। यो घटनामा प्रयोग गरेको हतियार यो हँसिया हो यो। र यो घटना प्रयोग गर्दाखेरि शङ्कित व्यक्तिले लगाएको लुगाहरू हो यो,
अभियुक्तले
शङ्कित व्यक्ति अभियुक्त। र यो कानुनी कारवाही के हुन्छ भन्दा यसमा यो ज्यान सम्बन्धी कसुर पनि गरेको छ र जबरजस्ती करणी पनि गरेको अवस्था छ। यो 12 वर्षकी बालिका भएको, नाबालिका भएको कारणले त्यहाँ पनि बालबालिका सम्बन्धी ऐन पनि आकर्षित हुने अवस्था छ।
बाल नाबालिग
र मुलुकी अपराध संहिताले यो बलात्कारपछि हत्या गरेको कुरालाई गम्भीर अपराधको रूपमा स्थापित गर्छ, परिभाषित गरेको छ।
सर त्यो बलात्कार चाहिँ कसरी प्रुफ हुन्छ मेडिकलले?
त्यो होइन, त्यो मेडिकली प्रुभ हुने कुरा अब हामी हेर्छौँ।
उसले नै स्वीकारिसक्यो त अनि।
जस्तै अहिले त्यो घटनास्थलको कुराहरू अघि मैले भने नि, कपडाहरू फुकालेर राखिएको अवस्था थियो र हामीले माग दाबी लिँदा चाहिँ त्यो हिसाबले जाने र विस्तृत अनुसन्धानपछि धेरै कुराहरू खुल्ने अवस्था छ।
कति कति कारवाही भन्ने सर के छ?
सर अंशु एक्लो सन्तान हो सर?
हजुर, यो चाहिँ अब ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर हो।
कारवाही चाहिँ कस्तो हुन्छ भने?
यो दुईटा एकदम गम्भीर, सबभन्दा गम्भीर कसुर हो यो। त्यही भएर आजीवन सजायको अवस्था रहन्छ। यो छ।
सर यो अंशु चाहिँ एक्लो सन्तान हो कि के हो?
होइन, अंशुको चाहिँ दिदी, दाजु भाइ तिनजना हो।
3 जना हो
र यति भन्दै मैले यहाँहरूलाई भने र अब अन्तिममा मैले भन्नुपर्ने कुरा केही छ भने पाउँ। यो एउटा गम्भीर किसिमको अपराध हो, तर अपराध गर्ने मान्छे कोही पनि बच्दैन। त्यो चाहिँ प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गर्छ र कानुनको दायरामा स्पष्ट राम्रोसँगले लिएर आउँछ। हामीले पनि यसमा अलिकति समय लगायौँ ताकि यो निर्दोष मान्छे कानुनमा आउन नपरोस् र अपराध गर्ने मान्छे कानुनको दायराबाट नछुटोस्। त्यो हिसाबले निर्दोषलाई नपार्ने र अपराध गर्ने मान्छे नछुटाउने हिसाबले हामीले अहिले एकदम सबै कोणबाट विस्तृत हिसाबले अनुसन्धान गरेर आज यो अंशु गौतमको हत्यामा संलग्न व्यक्तिलाई हामीले यहाँहरू मार्फत सार्वजनिक पनि गरेका छौँ। र यसमा चाहिँ नेपाल प्रहरीले यो अपराध गर्ने मान्छेहरूलाई निर्मम हिसाबले अनुसन्धान गरेर कानुनी दायरामा लिएर आउँछ।
सर। एउटा क्वेसन नि, जस्तै उसको परिवारबिच त्यति राम्रो सम्बन्ध थिएन भन्नुभएको थियो होइन, अभियुक्तसँगको परिवारबिच, फेरि उसले भनेर फेरि ऊ जङ्गल गएको छ सघाउनको लागि, यो चाहिँ अलिकति
यस्तो हो, अब कति कुराहरू अनुसन्धानमा कति ढाकछोप गर्नका लागि पनि गरे हुन्छ, आफूलाई निर्दोषिता प्रमाणित गर्नको लागि पनि धेरै कुराहरू हुन्छ होइन। तर अनुसन्धान सबै कोणको अनुसन्धानबाट मैले यहाँहरूलाई भने सबै अनुसन्धानबाट चाहिँ अंशु गौतमको हत्या प्रकरणमा पदमबहादुर अधिकारीको संलग्नता देखिन्छ। प्रारम्भिक अनुसन्धानबाट हामी त्यो कुरामा स्पष्ट छौँ र अब हामी विस्तृत अनुसन्धानको अगाडि बढाउँछौँ र विस्तृत अनुसन्धानबाट अरू थप कुराहरू खुलेर जानेछ।
सर, उसले त्यो जुन रेप गरेको भनेर स्वीकार चाहिँ जुन पक्राउ परेको कुन दिन उनले चाहिँ स्वीकार गरे?
होइन, यो चाहिँ हामीले अहिले सोधपुछको क्रममा घटनाको वस्तुस्थिति, घटनाको सबै घटनास्थलको सबै वस्तुस्थिति हेऱ्यौँ र शङ्कित व्यक्ति, आरोपित व्यक्ति, शङ्कित व्यक्तिलाई हामीले सोधपुछ गर्दाखेरि शङ्कित व्यक्तिले पनि घटना घटाएको कुराहरू सबै कुराहरू स्वीकार गर्नुभएको अवस्था छ।
सर उसले पहिलेदेखि नै मिसबिहेभ त्यस्तो गर्दै आएको थियो उसँग कि त्यस्तो केही
यो कुरा चाहिँ खुलेको छैन। प्रारम्भिक रूपमा हामीले अहिले संलग्नता पुष्टि गरेका छौँ, उहाँले स्वीकार गर्नुभएको छ।
त्यो बच्चीको स्वभावमा पनि परिवर्तन आएको भनेर त्यतिखेर भन्नुभएको थियो
अब यो सबै कुराहरू चाहिँ अब हामी विस्तृत अनुसन्धानले धेरै कुराहरू उजागर गर्नेछ। धन्यवाद। र यति भन्दै मैले यहाँलाई
अभियुक्त चाहिँ सार्वजनिक नगर।
हजुर अभियुक्त आउनुहुन्छ, आएपछि हामी हेर्छौँ। उहाँको फोटो त हामीले देखायौँ यहाँहरूलाई,
फोटो
सर। यो मान्छे चाहिँ के गर्ने मान्छे हो सर?
हजुर, उहाँ चाहिँ खेती किसानी गर्ने मान्छे हुनुहुन्छ।
फोटो त्यो ग्रुपमा हाल।